कहानीको सुरुवातमा हामी सैनिकहरू र प्रिस्टहरूको एउटा ग्रुपलाई देख्छौँ। उनीहरू घना जङ्गलको बाटो हुँदै कहीँ गइरहेका थिए। धेरै बेरको यात्रापछि सबैजना जङ्गलमा विश्राम गर्नको लागि रोकिन्छन्। उनीहरू बसेको ठाउँ नजिकै एउटा निकै नै सुन्दर ताल पनि थियो। यो ग्रुपमा एउटा जिबारो नाम गरेको सैनिक पनि थियो। जिबारोले कान सुन्दैन थियो, यानि कि ऊ बहिरो थियो। जिबारो आफ्नो घोडालाई रुखमा बाँधेर नजिकै रहेको तालको नजिक जान्छ। उसले तालको छेउमा एउटा सुनको टुक्रा चम्केको देख्छ। यो देखेर उसले अरू कसैले नदेख्ने गरी त्यो सुनको टुक्रा लिएर आफूसँग राख्छ। यति नै बेला पानीमुनि कसैको आँखा खुल्छ। वास्तवमा त्यो तालको मुनि साइरन बस्ने गर्थिन्, जसले आफ्नो आवाजले मान्छेहरूलाई आफूतिर आकर्षित गरेर आफ्नो वशमा गर्ने गर्थिन्। जिबारोले तालको पानीमा हात लाएर सुनको टुक्रा उठाएकोले गर्दा साइरन उठेकी थिइन्। जिबारो तालमा अर्को पनि सुनहरू छ कि भनेर खोज्न थाल्छ। यति नै बेला साइरन पानीबाट बाहिर निस्किन्छन्। साइरनको शरीरभरि सुनै सुन र हिरा मोतीको टुक्राहरू टाँसिएको थियो। पानीबाट बाहिर आएपछि साइरन अजीब तरिकाले नाच्दै चिच्याउन थाल्छिन्। उनको चिच्याहाट सुनेर सबैजनाले तालतिर फर्केर हेर्छन्, तर उनीहरूले केही सोच्न नपाउँदै साइरनतर्फ आकर्षित हुन थाल्छन्। साइरन झन्झन चिच्याउँदै नाच्न थाल्छिन्। अब भने उनको आवाजले सबैजना आक्रामक हुन थाल्छ। उनीहरू सबैजना साइरनतिर तानिँदै जान्छन्। उनीहरू एक अर्कालाई मार्दै काट्दै साइरन भएको ठाउँतिर गइरहेका थिए। साइरनले सैनिकहरूलाई पानी गहिरो भएको ठाउँतिर लिएर जान्छन्। यति नै बेला जिबारोले आफ्नो साथीहरूको हरकत देख्छ। सुरुमा त उसले बुझिरहेको थिएन आखिर यो सब के भइरहेको छ भनेर, किन सबैजना एक अर्कालाई मार्दै काट्दै तालतिर भित्र गइरहेका छन्। जिबारोले हेर्दा हेर्दै सबै साथीहरू तालको गहिराईमा डुब्छन्। जिबारो बहिरो भएको कारण साइरनको चिच्याहटले उसलाई कुनै असर परेको थिएन, जसले गर्दा जिबारो बाँचेको थियो। अब जिबारोले पनि साइरनलाई देख्छ। साइरनलाई देखेर ऊ डराउन थाल्छ। यत्तिकैमा साइरनले पनि जिबारोलाई देख्छिन्। साइरन पनि अचम्मित थिइन् कि किन उनको आवाजको असर जिबारोमा भइरहेको छैन। साइरनले घरिघरि चिच्याएर उसलाई आकर्षित गर्ने प्रयास गरिरहेकी थिइन्, तर जति चिच्याए पनि कुनै असर परिरहेको थिएन। यो देखेर साइरन दुखित हुन थाल्छिन्। उनलाई लागिरहेको थियो कि मेरो आवाजमा कुनै समस्या त आएन, जसले गर्दा साइरन दुखित हुँदै फेरि पानीभित्र जान्छिन्। यता जिबारोलाई पनि डर लागिरहेको थियो कि भर्खरसम्म के भइरहेको थियो। यतिकैमा साइरन फेरि पानीबाट आँखासम्मको भाग निकालेर जिबारोलाई हेर्छिन्। यति बेलासम्म साइरन जिबारोप्रति मोहित भइसकेकी थिइन्। अब उनी जिबारोलाई पाउन चाहन्थिन्, तर जिबारो त्यहाँबाट भाग्न थाल्छ। केही पर पुगेपछि रुखमा ठोकिएर जिबारो बेहोस हुन्छ। केही समयपछि जिबारोलाई होस आउँछ। जिबारो बल्ल तल्ल उठेर हिँड्न थाल्छ। केही पर हिँडेपछि ऊ विश्राम गर्छ र ऊ त्यहीँ निदाउँछ। मध्यरात भएपछि साइरन नदीबाट निस्केर जिबारो सुतेको ठाउँमा आएर उसको शरीरसँग खेल्न थाल्छिन्। केही बेरपछि साइरन पनि त्यहीँ निदाउँछ। जिबारो गहिरो निद्रामा भएकोले केही थाहा पाउँदैन। भोलिपल्ट बिहान जब ऊ निद्राबाट ब्युँझन्छ र देख्छ साइरन त्यहीँ आफूसँगै सुतेकी छिन्। जिबारो उठ्न खोज्छ। यत्तिकैमा साइरन पनि ब्युँझिन्छिन्। दुवैजना एक अर्कालाई देखेर झस्कन्छन्। त्यसपछि साइरन त्यहाँबाट जान थाल्छिन्। जिबारोले साइरनको हात समात्न खोज्दा साइरनको हातबाट सुनको टुक्रा उसको हातमा गाडिन्छ। यो त्यस्तै सुनको टुक्रा थियो जुन उसले तालको छेउमा भेटेको थियो। यो देखेर जिबारोलाई थाहा हुन्छ कि साइरनको शरीरमा हिरा मोती र सुनको टुक्राहरू छ, जसले गर्दा अब उसलाई साइरनको शरीरको हिरा मोती पाउने लालच गर्छ। अर्कोतर्फ साइरन पनि जीवाणुप्रति झनै आकर्षित भएकी थिइन्। अब साइरन पानीमा जान्छिन्। जिबारो पनि नदीको किनारै किनार साइरनलाई पछ्याउन थाल्छ। साइरन एकदमै खुसी थिइन्। साइरनलाई लागिरहेको थियो जिबारोले पनि आफूलाई चाहन्छ, त्यसैले उनलाई पछ्याइरहेको छ। केही पर पुगेपछि साइरन रोकिन्छिन्। जिबारो पनि अप्ठ्यारो बाटो पार गर्दै त्यहीँ पुग्छ। जिबारो पनि अप्ठ्यारोहरू पार गर्दै त्यहीँ पुग्छ र आफ्नो तरबार त्यहीँ राखिदिन्छ। साइरन जिबारोलाई हेर्दै मदहोस हुँदै नाच्न थाल्छिन्। पानीको बहाव बढी भएकोले जिबारो साइरन भएको ठाउँसम्म पुग्न सकिरहेको थिएन। यो देखेर साइरन आफै नाच्दै मदहोस हुँदै उसको ठाउँसम्म पुग्छ। अब साइरन जिबारोसँग टाँसिएर नाच्न थाल्छिन्। जिबारोले पनि साइरनलाई माया गर्ने, मन पराउने जस्तो गर्छ, तर उसको आँखा साइरनको गरगहनामा थियो। जिबारोले मदहोसीमा डान्स गरिरहेकी साइरनको शरीरमा टाँसिएको सुनको टुक्राहरू निकाल्न थाल्दछ।
जसले गर्दा साइरनको शरीरबाट रगत आउन थाल्छ। तर यो कुराले जीवारुलाई कुनै फरक पर्दैन, किनकि उसलाई केवल साइरनको गरगहनाहरूसँग मतलब थियो। साइरन भने जीवाणुप्रतिको प्रेममा लिप्त थिइन् र आफ्नो चाहना पूरा गर्न चाहन्थिन्। त्यसैले उनलाई आफ्नो शरीरमा रगत आइरहेको पनि थाहा थिएन। उनीहरू एक अर्कालाई अँगालोमा बाँधेर चुम्बन गर्न थाल्छन्। यही दौरान साइरनको धारिलो दाँतले जीवारुको ओठबाट रगत निस्कन थाल्दछ। त्यसपछि जीवारुले साइरनलाई माया गरेको जस्तो गरी टाउकोमा जोडले हानेर साइरनलाई बेहोस गरिदिन्छ। अब उसले बेहोस भएकी साइरनको शरीरमा टाँसिएको सबै गरगहनाहरू निकाल्न थाल्दछ, जसले गर्दा साइरनको शरीर पुरै रगताम्य भइरहेको थियो। त्यही पनि जीवाणु नरोकी उसको शरीरमा भएको सबै गरगहना निकाल्न थाल्दछ। उसले साइरनको अनुहारमा भएको सुनको मास्क पनि निकाल्दछ। अब उसले साइरनको शरीरलाई पानीमा फ्याँकिदिन्छ। साइरनको शरीर नदीमा बग्न थाल्छ। यता जीवाणु सुनै सुन र हिरा मोतीका गहना बोकेर नदीको किनारै किनार अगाडि बढ्न थाल्छ। साइरनको शरीर नदीमा बग्दा बग्दै त्यही तालको छेउमा पुग्छ जहाँ उनी बस्ने गर्थिन्। उसको शरीर तालमा अचम्म तरिकाले पानीभित्र जान्छ। साइरनको शरीर पानीभित्र जाने बित्तिकै रगतको खोला उर्लेर त्यो तालको पानी नदीको पानीमा मिसिन जान्छ र हेर्दा हेर्दै नदीको पानी पुरै रगतमा परिणत हुन्छ। यता जीवाणु गरगहना बोकेर हिँडिरहेको थियो। उसलाई त्यहाँ वरपर के भइरहेको छ भन्ने कुनै आइडिया थिएन। गरगहनाहरू निकै भारी थियो, जसले गर्दा उसलाई अगाडि बढ्न निकै गाह्रो भइरहेको थियो। उसलाई प्यास पनि लागिरहेको थियो। त्यसले ऊ रोकिएर नजिकै रहेको नदीमा पानी पिउन जान्छ। त्यति नै बेला साइरनको रगत आइपुग्छ। ऊ केही यादै नगरी त्यो पानी पिउँछ। पिउने बित्तिकै उसको ध्यान नदीमा जान्छ। नदी पुरै रगतले भरिएको थियो। यो देखेर उसको हालत खराब हुन्छ। ऊ त्यहीँ ढल्छ। यति नै बेला जीवारुले आवाजहरू सुन्न थाल्छ, यानि साइरनको रगतले गर्दा उसको सुन्ने शक्ति फिर्ता आएको थियो। ऊ आफ्नो हातले कान बन्द गर्ने कोसिस गर्दै छटपटाउँदै पागल जस्तो व्यवहार गर्दै जङ्गलमा हिँड्न थाल्छ। हिँड्दा हिँड्दै जीवारु त्यही तालको नजिक आएर रोकिन्छ जहाँ साइरन बस्ने गर्थिन्। केही बेरपछि ऊ बल्ल तल्ल शान्त हुन्छ। आफ्नो सुन्ने शक्ति फिर्ता भएकोले गर्दा जीवारु खुसी हुँदै त्यहाँबाट जान थाल्छ। तर यति नै बेला तालको पानीबाट साइरन बाहिर निस्किन्छन्। उनको शरीरमा कुनै गरगहना थिएन। उनको शरीरभरि चोटै चोट थियो। यो देखेर उनी एकदम दुखित हुन्छन् र रुन्छन्। यति बेलासम्म साइरनले बुझिसकेकी थिइन् कि जीवारु उसको मायाले होइन, केवल उसको शरीरमा भएको गरगहनाको लागि पछि लागेको थियो। यति नै बेला साइरनले जीवारुलाई देख्छिन्। जीवारुले पनि साइरनलाई देख्छ। अब साइरन दुखित हुँदै आफ्नो आवाज निकाल्न थाल्छिन्। आक्रामक हुँदै उनी साइरन भएको ठाउँतिर तालमा जान्छ। जीवारुले आफूलाई रोक्न सकिरहेको थिएन। साइरनले आफ्नो हालत देखेर निकै दुःख लागेको थियो। उनी निरन्तर चिच्याइरहेकी थिइन्। हेर्दा हेर्दै जीवारु पनि अरू जस्तै तालको गहिराईमा डुबेर तल पुग्छ र उसको मृत्यु हुन्छ। साइरन पनि दुखित हुन्छन्।